पश्चिम क्षेत्रकै गहना नीलकण्ठ बाबा धाम बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7 दीपनगरमा पर्दछ। सन्तोषी माताकी भक्त माता देवमाया भट्टराईको संरक्षकत्वमा रहेको यो धाम परिसर हेर्दा लोभ लाग्दो छ। धाम परिसरमा यज्ञशाला, यज्ञ मण्डप, बोलबम मन्दिर, गुहेश्वरी माताको मन्दिर, अन्नपूर्ण माताको मन्दिर, नीलकण्ठ बाबाको शिव मन्दिर लगायत थुप्रै मठ मन्दिरहरू रहेका छन्।
हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
बुटवल उपमहानगरपालिकाकै एकमात्र गुरुकुलम सन्तोषी माता गुरुकुलममा झन्डै 50 जना बटुकहरूले अध्ययन गर्दछन्। शान्त मनोरम हराभरा वातावरणले पनि बिस्तारै सबैको लागि यो धाम अत्यन्त अनुपम धामको रूपमा विकास हुँदैछ। नेपालमा पशुपति स्वर्गद्वारी र यही नीलकण्ठ बाबा धाममा मात्र दैनिक 3 पटक आरती हुने गर्दछ। यसै धामको सन्दर्भमा धामका संरक्षक माता देवमाया भट्टराई।
सम्पूर्ण भक्त आई यस मन्दिरको दर्शन गरी पुण्य आर्जन गर्नुहोला। स्वयं आफै प्रकट हुनुभएको भगवान नीलकण्ठ शिरबाग पशुपति बीचबाग यहाँ नीलकण्ठ दीपनगरमा र पाउ स्वर्गद्वारी।
आफू विष पिएर भक्तलाई जोगाउने भगवान भोले बाबा आशुतोष हुनुहुन्छ। नीलकण्ठ बाबा भगवानको प्रसिद्ध स्वरूप हो। यो धाममा भगवानको दर्शन गरेर जीवन धन्य गराउँ भन्नुहुन्छ आचार्य विष्णु गेवाली।
जहाँ भोलेनाथ साक्षात विराजमान हुनुहुन्छ त्यो धामलाई साक्षात भगवानको घर भन्ने गरिन्छ। समादरणीय भक्तहरू, बुटवल उपमहानगरपालिकाकै दीपनगर क्षेत्रमा अवस्थित रहेको यस स्वयं प्राकट्य नीलकण्ठ बाबा धामको यस धाममा यहाँहरू उपस्थित भई यो धामको अवश्य दर्शन गरौँ। टाढाको तीर्थ जान सकौँला नसकौँला, नजिकको तीर्थमा आई भगवानको दर्शनले पनि तदेव फल प्राप्ति हुने हुँदा सम्पूर्ण भक्तहरूलाई यस धामको दर्शनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
सन्तोषी माताको समेत मन्दिर यसै धाममा स्थापना गरिँदैछ। बृहत क्षेत्रभित्र रहेको यो धाम बुटवलकै मात्र नभई राष्ट्रकै गहनाको रूपमा स्थापना हुँदैछ।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
यति ठूलो महिमा बोकेको धाम, यति सुन्दर अनुपम वातावरण रहेको ठाउँ अन्यत्र पाउनु निकै नै गाह्रो छ। विषको प्रवाह नगर्ने प्रभुको दर्शन गर्न यो धाम अवश्य आउँ भन्नुहुन्छ गुरुकुलमका शिक्षक टीकाराम पौडेल।
विभिन्न तीर्थहरू अवस्थित रहेकोमा यस बुटवल क्षेत्र, लुम्बिनी क्षेत्र बुटवलको दीपनगरमा नीलकण्ठ बाबा धाम अवस्थित, बाबा अवस्थित हुनुहुन्छ, जहाँ यहाँका डाँडा पखेराहरूमा सम्पूर्ण डाँडाहरूमा भगवानहरू ऋषि महर्षिहरूको तपस्या स्थल रूप यहाँ भगवान हुनुहुन्छ र यहाँ सिंहवाहिनी माता गुह्येश्वरी, अन्नपूर्ण माताको साथमा भगवान शङ्करजी जो नीलकण्ठ आफ्नो प्राणको वास्ता नगरी सम्पूर्ण देवताहरूको रक्षाको लागि जसले विषपान गर्नुभयो र आफ्नो कण्ठ नै उहाँको विषको प्रभावले गर्दा निलो भयो। यस्ता नीलकण्ठ भगवान सहित माता अन्नपूर्णा, गुह्येश्वरी एवं सिंहवाहिनी माताको दर्शन र गरी आफ्नो जीवनलाई धन्य बनाउनको लागि, आफ्नो जीवन सार्थक बनाउनको लागि बुटवल 7 दीपनगरमा अवस्थित यस नीलकण्ठ बाबाधाममा आउँ र दर्शन गरौँ। आफ्नो सहित आफ्नो जीवन र आफ्ना पुर्खाहरूको जीवन पनि धन्य बनाऊँ।
यति विशाल संरचना भएको धामको विकास र उन्नतिमा राज्यको दृष्टि नपुग्नु दुःखदायी कुरा हो। यस्ता गुरुकुलमको संरक्षण र धामको संरक्षण गर्न मात्र सक्ने हो भने धार्मिक पर्यटक भित्राएर आर्थिक समृद्धिको ढोका खोल्न सकिन्छ। त्यसैले यसतर्फ राज्यले पनि चासो दियोस् र सँगै एकपटक सबै नेपाली नीलकण्ठ बाबाधाममा अवश्य पुगौँ। छायाङ्कनमा नरेश अधिकारीका साथ खेमराज रेग्मी।
सोमेश्वराय शिव